नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
नमस्कार।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
राजा राम भइसक्नु जब भयो प्राणी प्रजा भया, जो परथ्यो अघि ताप अनेक तरहका ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा, लाग्दैन रोग व्याध पनि, सब डाकु दबिया परेन कहीँ ताप यो चिज हरायो भनी। वाल्मीकि रामायणमा भगवान रामको बारेमा र उनले राज्य सञ्चालन जब गर्न थाल्नुभयो त्यस बेलामा त्यहाँका प्रजाहरूले भनौँ अथवा त्यो देशवासीहरूले त्यो रामको राज्यभित्र आफूले अनुभूत गरेका कुराहरू चाहिँ नै सायद यो श्लोकमै हाम्रो उद्धृत गरिएको छ।
यसमा भानुभक्त आचार्यले विशेष गरेर
भानुभक्त आचार्यले त्यो यो राम राज्यभित्र कस्तो अनुभव थियो अथवा गरेका थिए भन्ने कुरालाई सन्दर्भ जोडेर आदिकवि भानुभक्तले यो चाहिँ श्लोकको चाहिँ नै यहाँ वर्णन गर्नुभएको छ।
कस्तो हुनुपर्छ रामराज्य भने? राम राज्य हुनका लागि त सुरुमा त राम चाहिन्छ पात्र भनिन्छ नि, अनि रामलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, राम राज्य यी दुईटा सन्दर्भ अलग अलग चिजहरू हुन्। रामलाई हामीले बुझ्दा सुन्दा राम रामे अब हर्के बिर्के अथवा फलानो वैयक्तिक रूपले पनि उसलाई एउटा भौतिक शरीरमा एउटा हामीले अथवा समाजले राखेका नाममा मात्रै हामी केन्द्रित रहेर त्यसरी पनि हामी बुझ्न सक्छौँ। तर रामको अर्थ वास्तविक रूपमा मैले बुझेको कुरा के त भने राम भने के त भन्दा त्यो अदृश्य हुन्छ, अमूर्त छ। त्यो राम रमय इति इति राम, रमाउनु, खुस हुनु, आनन्दित हुनु, सुखमा आनन्दमा डुब्नु र जीवनलाई यो भौतिक दुनियाँदारी सबै चिज छ, अब ईर्ष्या, आग्रह, काम, क्रोध, लोभ, मोह जे भन्छ जीवनलाई यति गहिरो अर्थमा चाहिने र त्यति आनन्दित तुल्याउनु पर्यो र त्यसरी रमाउनुको अर्थमा रामलाई चाहिने ल्याइन्छ। अब भन्दा त हामीले अब अयोध्याका राजाका दशरथका छोरा राम हुन्, अब तिनी रामै हुन्, तिनी हुन् भन्ने हिसाबले हामी बुझ्छौँ। हामीले त्यसरी चाहिँ अब जानेका छौँ, त्यो सुन्छ, सुनेको आधारमा हामीले जान्यौँ। तर रामको अर्थ गहिराइ के त भन्दा रामको अर्थ रमाउनु हो। हरेक मान्छे, हरेक मनुष्य अब त्यो रम्न सक्नु पर्यो। उसको जीवन, उसका चाहिने सांसारिक जीवनलाई उसले आफूलाई चाहिने भौतिक दुनियाँमा जति रमाउन सक्यो त्यो नै त्यो रामको अर्थमा अथवा राममा गहिराइमा त्यो डुब्न सक्छ र ऊ शान्ति र आनन्दित भएर बस्न सक्छ। एक त राम। अब राज्यका आफ्नो चाहिँ एउटा धर्म हुन्छ। राज्य सञ्चालन गर्नु भनेको राज्य सरकार भित्र चाहिने तपाईँको त्यहाँ देश भयो एउटा अथवा एउटा राज्य भयो, राज्यभित्र प्रजाहरू भए, कानुन भए, नियम भए, विधि भए, विधान भए, त्यो राज्यभित्र भएको जति पनि सोसाइटी, समाज, जनता जे छन् तिनलाई सङ्गठित रूपले त्यो राज्य निर्माणको लागि त राजा र प्रजा अथवा जनताको बिचमा हुने अनुन्यात्रिक सम्बन्धलाई कसरी सुमधुर बनाएर लगेर जाने त्यसका के प्रिन्सिपलहरू हुन्छन्, राम राज्यभित्रका के प्रिन्सिपलहरू हुन्छन्, जसलाई हामीले यसो भन्दाखेरि राम राज्य, राज्य त अरू अरू पनि छन्, दुनियाँ अहिले पनि त राज्यकै छ त, देश छन्, समाज छ, राष्ट्र छ, राज्यहरू छन्, तर त्यसलाई त हामीले किन राम राज्य नै हामीले भन्यौँ त, किन हामीले राम राज्यको उपमा उदाहरणहरू हामी दिन्छौँ त भन्दाखेरि त्यो अनुकरणीय भयो। राम राज्य भनेको त्यो अनुकरणीय छ, त्यो उदाहरणीय छ त्यो होइन। कसैले अब अहिले पनि त हामी समाजमा आहा कति राम्रो चिज वस्तुलाई बुझाउनु पर्यो, देखाउनु पर्यो भने पनि त आहा कति राम्रो चाहिने मान्छे फलानु फल्ने अथवा यो भन्छ नि चन्द्रमा जस्तो जसरी हामी बुझाउने गर्छौँ। अब त्यही बुझाउने क्रममा र सन्दर्भमा त्यो रामको राज्यलाई हामी चाहिँ बुझ्नै पर्छ। अब त्यो रामको राज्यलाई बुझ्नको लागि त के हुनु पर्यो त भन्दाखेरि त्यो राज्य सञ्चालन गर्ने जो राम थिए त उनले अब त्यसका के सिद्धान्तहरू हुन्छन्। रामले जस्तो तपाईँको आफ्नो स्वार्थभन्दा प्रजाको हितको लागि, समाजको हितको लागि, आफ्ना आफूले चाहिँ नि जस्तो कहिलेकाहीँ हामी पढ्छौँ नि त, जयस्थिति मल्लले पनि त नेपालमा अब यसो रामराज्य एक खालको त्यो रामराज्य नै जस्तो चाहिँ हामीले चाहिँ पढ्ने गरेका छौँ।
रामराज्य नै हो त्यो पनि।
त्यस्तै चाहिँ त्यो राज्यभित्र बसेका त्यो इक्वलिटी, समानता होस् हैन, न्याय होस्, सुशासन होस्, आर्थिक सामाजिक गतिविधिहरू समानुपातिकमा होस्, अब भोको नाङ्गो आदि इत्यादि जे हो राज्यको धर्म हुन्छ, त राज्यले गर्नुपर्ने सम्पूर्ण कुराहरू राज्य त्यो जनताका प्रति गरेर एउटा उदाहरणीय काम गरे, जनता खुस भए। त्यसले गर्दाखेरि हामीले राम राज्य भनेर चाहिँ हामीले त्यसलाई भन्ने गरेका छौँ। र हाम्रो अहिले पनि त्यो रामले गरेको त्यो राज्य र राज्यभित्र गरेका व्यवस्था, त्यसको आधारमा हामी उपमा र उदाहरण दिनको लागि हामीले चाहिँ राम राज्य भनेर भन्दै आएका छौँ। र अझै पनि निरन्तर निरन्तर युग युगलाई समेत पनि हामीले त्यस्तो चिज होस्, त्यस्तो राज्य सञ्चालन होस् भन्ने समग्र मान्छेहरूको एउटा चैतन्य बोध गरेर त्यस्तो राज्यको परिकल्पना गरेर त्यो राज्य स्थापित वा सञ्चालित भइदियो भने देश, समाज, जनता, प्रजा सुखी हुन्छ। त्यसमा अरू कुनै कुराको अर्थ रहँदैन अरू कुराको।
2007 सालको क्रान्तिमा पनि रामराज्य रामराज्य भनिन्थ्यो, अहिले त रामराज्य भन्न पनि छोडिसके।
यस्तो हो, म अब 7 सालसम्म त अब त्यति म जान्दैन। मेरो बुवा पनि कहिलेकाहीँ राजनीतिक रूपले अलिकति यो नेपाली काङ्ग्रेससँग को उहाँको एट्याचमेन्ट भएको कारणले म सानो सानो हुँदाखेरि अब उहाँ त्यो काङ्ग्रेसको अट्याचमेन्टलाई अलिकति एक्टिभली अलि लाग्नु भएको थियो र त्यही समाजमा त्यो गाउँमा बसेका उहाँका समकक्षी वा बुढापाकाहरूले के भन्नुहुन्थ्यो भने, अरे हेर्न त्यो त राम राज्य ल्याउँछु भनेर लागेको छ नि, त्यो त राम राज्य भनेको मैले सुन्थेँ। अब त्यस बेला राम राज्य भने मैले नबुझेको होला, तथापि के त भने प्रजातन्त्र, जनहित सुखाए हैन, जनताको हित र सुखको लागि चाहिँ ल्याउने व्यवस्था परिपाटी हैन, त्यसैलाई नै अनि रामले गरेको शासन, रामले सञ्चालन गरेको त्यो राज्य हो, त्यस्तो सुशासन को लागि अहिले चाहिँ यो प्रजातन्त्र ल्याउनमा लागेको छ। त्यस कारणले त्यस्तो राज्य नै स्थापना गरेर लागेको रहेछ भन्ने कुराको सन्दर्भ चाहिँ अहिले आएर मैले बुझेको आधारमा मैले त्यो चाहिँ थाहा पाएको कुरो हो। हेर्नुहोस्, यो त्यो थाहा पाएको कुरो हो। अब रह्यो अब हामीले राम राज्य यहाँ कतिपय कुराले अब अहिले पनि यहाँ भन्छ नि, जस्तो राम राज्यको परिकल्पना गर्दाखेरि के हुने रहेछ त भन्दा हुन्छ भने त्यो राज्यको पनि एउटा धर्म हुन्छ कि कोही भन्दैन। राम राज्य भनेर जसलाई भन्छ भने अहिले पनि हामी भन्छौँ नि यो देशमा यो भएन त्यो भएन, जनता अहिलेको हाम्रो यो हाम्रो सन्दर्भ छ, अहिले देशको चाहिँ जुन राज्य व्यवस्था छ, दलहरू छन्, पार्टीहरू छन्, सबै चिज छन्। अब त्यति हुँदाखेरि पनि जनता चाहिँ अशान्ति छ, आन्दोलित छ हैन, चारैपट्टि चाहिँ यी त्यो राम राज्य सञ्चालन गर्छौँ, सुशासन दिन्छौँ भनेर आएका नेताहरूप्रतिको जुन गुनासो छ, देशमा एक खालको चाहिँ अव्यवस्था छ हैन, एउटा विदेशीहरूको यहाँ चाहिँ हस्तक्षेपहरू भइराखेको छ, हरेक क्षेत्रमा जहाँ गयो वितृष्णा छ भने अब हो त्यो चिज के हो त भन्दाखेरि त्यो राम राज्य अन्तर्गत भएको जुन चाहिँ राज्यको एउटा जुन धर्म हो त्यो धर्मको परिपालन गराउन नसकेको अवस्था हो। कुरो होइन? त्यो राज्यको एउटा धर्म, राज्यको धर्म हुन्छ र भन्छन् यहाँ केही उल्फटाहरूले के राज्यको धर्म हुन्छ, राजधर्म, राज्यको धर्म नहुने हुन्छ। शाश्वत धर्म चाहिँ राज्यको के त भन्दाखेरि देशको पनि त्यो जनताका प्रति, देशका प्रति उत्तरदायी हुन्छ, जिम्मेवारी हुन्छ। लोक कल्याणकारी राज्यको स्थापना गर्नको लागि लोकसँग, लोक भनेको के समाज, जनता हैन, हाम्रा गाउँ समाज, जनताका सुख दुःख आदि पिरमर्का जे छन् त्यसलाई त सुमधुर बनाउन सक्नु पर्यो नि त। त्यो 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 त्यस्तो धार्मिक हिसाबले चाहिँ नि त्यसको एउटा राज्यको कर्तव्य हो। धर्मलाई यहाँ के भनेपछि यहाँ के अरे भने एउटा पन्थको रूपबाट डिबेट गराइदिएका छन्। धर्म कुनै एउटा पन्थ अथवा कुनै एउटा हिन्दू मुस्लिम सिख इसाई भने जस्तो त्यो होइन। धर्म एउटा नैतिकतामा आधारित हुन्छ। धर्मको मतलब नै नैतिकता, इथिक्समा जाने त्यो चाहिँ अडेको हुन्छ। त्यो सबैको त्यो नैतिक इथिक्स हुन्छ कि। अब धर्मलाई यहाँ तपाईँको चाहिँ यहाँ धर्मको सनातन छ, तपाईँ कहाँबाट आउनुभयो? तपाईँ कहाँबाट आउनुभयो? म कहाँबाट आएँ? म कहाँ जान्छु? हैन, यो उदय छ, अस्तय छ, झरी छ, बर्खा छ, सनातन यो प्रकृति प्रदत्त यो ब्रह्माण्ड यो जुन एउटा अस्तित्वमा घुमेको यो धर्म छ, उसले शाश्वत आफ्नो धर्म पालन गरेको छ। हो, त्यस्तै हरेक वस्तुको धर्म हुन्छ, कुरो बुझ्दैन? हो, त्यस अब धर्मलाई अर्को इथिक्स नैतिकतासँग गाँसेको हुन्छ। त्यो इथिक्स नैतिकता के हो त? राजधर्म, धर्मराज भनेको छन्। सबैको धर्म, राज्यको पनि धर्म हुन्छ। अब त्यो धर्म अर्को पन्थमा जान्छ। धर्मभित्रको परिभाषा गर्ने बेलामा त्यो पन्थमा जान्छ। जस्तो अरू अहिले छ नि यहाँ विभिन्न किसिमका पन्थहरू गराएर यहाँ कन्फ्युज गरिदिएका छन्, द्वन्द्व गराइदिएका छन् यहाँ समाजमा। त्यो होइन। त राज्यको आफ्नो धर्म हुन्छ। त्यो राज्यको धर्म भनेको कर्तव्यपरायणता, नैतिकता, इमान्दारिता, हैन, सुशासन, राज्य भने लोक कल्याणकारी, लोकको हित गर्नको लागि, लोकको हित जहाँ हुन्छ, जसरी हुन्छ, त्यसको लागि राज्य चाहिँ जहिले पनि जवाबदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। त्यस्तो राज्य व्यवस्था खडा गर्ने सक्यौँ भने राम राज्य आउने हो,
लोक कल्याणकारी राज्य वास्तवमा राम राज्य हो, हैन?
राम राज्य हो।
राम राज्य हुनलाई हनुमान जस्ता मन्त्री पनि हुनु पर्यो,
होइन, अब हनुमान जस्तो मन्त्री पनि हुनु पर्यो, हैन, विदुर जस्तो त्यो ऊ सल्लाहकार पनि हुनु पर्यो। त्यो राज्य सञ्चालन गर्ने अवस्थामा बस्नुभएका जो हुनुहुन्छ, मन्त्री, प्रधानमन्त्री, हैन, सल्लाहकार अथवा चाहिँ त्यसमा भएका त्यो राज्यसँग गाँसेका कम्पोनेन्टहरू, अवयवहरू जो जति छन्, तिनीहरूले आफ्नो कर्तव्य गर्नु पर्यो, आफ्नो जिम्मेवारी त्यो त निर्वाह गर्नु पर्यो। त्यो कोसँग त भन्दाखेरि लोकको लागि, लोकको हितको लागि, लोकको चाहिँ हित र उन्नयनको लागि आफूले समर्पित गर्नु पर्यो, हैन। अब यहाँ त के जस्तो मैले एउटा अब के अरे आफैले एउटा रचना गरेको थिएँ, राजनीति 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 भनेको छ। राजनीति भनेको त गर्ने त जनताको लागि हो नि, हो, जनताको लागि हो। त्यसैले मैले एउटा कविता पनि मैले गरेको थिएँ, जस्तो जनताको दुःखमा रमाई बस्नु मर्नु सरी छैन र, जनताको सुख खातिर मर्नु पनि के बाँच्नु सरी छैन र। यदि तपाईँ राजनीति गर्नुहुन्छ, राज्य व्यवस्था सञ्चालन गर्ने चाहिँ अधिकार लिन्छु त जनताबाटको विश्वास लिन्छु र त्यसको लागि म चाहिँ गर्छु भनेर तपाईँ आउनुभयो भने वा म आएँ वा अरू कोही पनि आयो भने त त्यो आफ्नो नैतिक कर्तव्य कसका निम्ति हुनु पर्यो त भने आफूले समर्पित गर्नु पर्यो भनेपछि त जनताका लागि गर्नु पर्यो के, समाजका लागि गर्नु पर्यो कि। अब यहाँ त अब हामीले त्यो जति चाहिने समाजका प्रति आफूलाई समर्पित गर्न सक्छौँ, जति चाहिने लोकका प्रति लोकको हितको लागि आफूले चाहिने त्यहाँ न्यौछावर गर्न सक्छौँ। र त्यसैको आधारमा जस्तो यहाँ भनेको छ अहिले, जब राम राजा भइसक्नुभयो तब प्राणी प्रजाहरू सब खुसी भए। जब चाहिने त्यो ताप अनेक किसिमका दुःखहरू थिए, अनेक तरहका दुःखहरू थिए, राजा राम भइसके पछाडि सबैजना हरण भए, प्रजाका सब गए। त्यहाँ विधवाहरू पनि विलाप गर्दैनन्, विधवाहरू पनि विलाप गर्दैनन्, र त्यहाँदेखि मुलुकमा चाहिँ कुनै रोग व्याधि पनि लाग्दैन, हैन। सब डाकु लुच्चा लफङ्गा भ्रष्टाचारी अनैतिक दुराचारीहरू जति छन् त्यो राज्यभित्र भएका सब तिनीहरू टाढा गए। त्यसैले गर्दाखेरि आज यो राम राज्य छ, भगवान भगवान भनेर अहिले उनीहरू के भए त भन्दाखेरि रमाउन थाले। रमाउनुको मतलब नै राम हो। अब त्यो रामलाई हामीले त्यो राज्यमा चाहिँ जोड्यौँ भनेपछि जहाँ सुख छ, जहाँ समृद्धि छ, जहाँ सुशासन छ, जहाँ व्यवस्था राम्रोसँग चलेको छ, त्यसैलाई चाहिँ हामीले चाहिँ राम राज्यको हामीले भन्ने गरेका छौँ। र त्यस्तो भइदियो भने त रामको पालामा मात्रै होइन, अहिले के हाम्रै यो देशको पनि हाम्रा नेताहरूले जसले राजनीति गर्छौँ भनेर अब यो 7-8 दशकदेखि हैन प्रजातन्त्र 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 भनेर जसरी चाहिँ जनतालाई बनाउँदै आए, होला कि त होला कि त भनेर पनि सारा जनताहरूले त्यो तिनै नेताहरूप्रति हैन विश्वास गरेर पछि पनि लागे, अभिमत पनि दिए। तर अब त्यो राज्यको चाहिँ धर्म पनि उनीहरूले पालन गराउन सकेनन् र आफू पनि नैतिक चाहिँ चरित्रवान बन्न सकेनन्, स्वार्थ आफ्नो स्वार्थमा डुबे। त्यो स्वार्थमा यहाँ मात्रै होइन, कुनै पनि ठाउँमा जिम्मेवारीलाई चाहिँ जनहित र लोक कल्याणको लागि समर्पित गर्न सक्नु भएन भने त्यो राम राज्य हुन सक्दैन।
जस्तो नीतिमा सिद्धान्तमा हाम्रो लोगोमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी हो राम राज्यको सिद्धान्त हो, हाम्रो लोगोमा छ नेपालको राष्ट्रिय। अनि यहाँ गोर्खापत्रमा पनि काम गर्नुभयो होला, गोर्खापत्रको मास्ट हेडमा पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन भन्ने छ हैन, मास्ट हेडमा अहिले पनि छ। भनेपछि सिद्धान्तमा त यो राम राज्य अङ्गीकार गरेछ यो नेपालले हैन, गरेछ नि, तर व्यवहारमा त पक्षपात छ हैन।
छ।
जस्तो राम राज्यमा पर्जन्य भत पानी जस्तै, वर्षा जस्तै, वर्षा त सबैलाई बराबर हुन्छ नि, तपाईँको घरमा बढी पानी पर्ने मेरोमा कम त हुन्न, सबै वर्षा त बराबर हुन्छ एउटै होइन। त्यो हिसाबले यहाँ पक्षपात बढी भयो, तेरो मेरो भावना बढी भयो, त्यसैले नभएको हो कि?
यस्तो त्यो राज्यमा मात्रै होइन, सामान्यतया यो मानव जीवन हैन, मानव जीवन जहाँ छ, जहाँ मानवको अस्तित्व छ, त्यो अस्तित्व लिएर चाहिँ नि बसेका चाहिँ समूहहरू छन्, समुदायहरू छन्, वा तिनै मानव समुदायभित्र बनाएका राज्यहरू छन्। त्यो राज्यभित्र जसले जे जिम्मेवारी ल्याएको हुन्छ, आर्थिक व्यवस्थाको जिम्मेवारी ल्याएको होला, सामाजिक व्यवस्थाको होला, सामाजिक अभियन्ताहरू होलान्, शैक्षिक अभियन्ताहरू होलान्, हरेक जसले जे जिम्मेवारी पाएको छ के हो, त्यो जिम्मेवारीलाई म कसका प्रति म चाहिँ उत्तरदायी हुनुपर्ने हो, कसका प्रति मैले यो चिज जिम्मेवारी बोकेको छु भन्ने कुराको पहिले त्यो आत्मबोध गरेको हुनु पर्यो के। अब त्यो आत्मबोध गरिसके पछाडि त उसले उसका कर्महरूबाट, उसका व्यवहारहरूबाट, उसका चरित्रहरूबाट, उसका नैतिक चरित्रहरूबाट पनि उसबाट प्रदान गरिएका सेवाभावहरू, उसबाट उसले चाहिँ गरेका समर्पण भावहरूबाट, उसले गरेका सङ्कल्प भावहरूलाई, उसले बनाएका योजनाहरूलाई, उसले जे जे गरेको छ, जसका प्रति जे गर्नुपर्ने हो, जो आफ्नो जिम्मेवारी त्यो जिम्मेवारी पुरा गर्दा त त्यसबाट ती जसले त्योबाट प्राप्त गर्छन् नि, त्यो गरेवालाको चाहिँ त्यो समूह जो हो, त्यो समूहले कसरी लिएको छ, कति सन्तुष्ट छ, कति खुसी छ, कति रमाएको छ, कति राम्रो भजन गाउन ऊ चाहिँ नि आनन्दित भएर बसेको छ भन्ने कुराको अर्थ रहन्छ। अब यहाँ त्यो राज्यले मात्रै होइन, तपाईँले पाएको जिम्मेवारी घरमा होला, परिवारमा होला, अथवा मेरो जिम्मेवारी मेरो छोरो होला, मेरो परिवार होला, मेरो समाज होला, होइन, मेरो राष्ट्र होला, जहाँ होला। अब त्यो चिज त के हो त भन्दाखेरि कति मैले निर्वाह गरेको छु उनीहरूको प्रतिको जिम्मेवारी, कति मैले त्यो जिम्मेवारी मेरो हो भन्ने कुराको कति मैले बोध गरेँ र बोध गरे अनुसारको कति त्यो जिम्मेवारी मैले चाहिँ परिपूर्ण गरेको छु भन्ने कुराको अर्थ रहन्छ। र समग्रतामा हो क्या त भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। आखिर तपाईँले जे गर्नुहोस् हो, तपाईँले जे गर्नुहोस्, मैले जे गरौँ वा समाजले गर्, एक दिन म मान्छे हुँ भन्छ भने त्यसले त के गर्नु पर्यो त भनेको सबैको हित, सुख र कल्याणको लागि नै गर्ने हो। हित, सुख र कल्याणको लागि जति आफूलाई समर्पित गर्नुहुन्छ, भित्र समर्पण भावले जसरी गर्न सक्नुहुन्छ, त्यति चाहिँ राम्रो हुने कुरा हो, राम राज्य आउने कुरा हो। अथवा रामसँग हो यो त कस्तो ऊ रहेछ, यो त राम जस्तो पो बन्न लागेको रहेछ भने उपमा आउला, उदाहरण होला, त्यति नबन्ने होला, तर पनि त्यो चाहिँ सुख र हितका लागि तपाईँले आफूलाई, मैले आफूलाई चाहिँ कसरी हामी समाजमा, परिवारमा प्रस्तुत हुन्छौँ, त्यसको आधारमा मूल्याङ्कन गर्ने कुरा हो।
जस्तो राम राज्यमा शासक राम जस्ता हुने भए अनि जनताहरू पनि राम जस्तै हुने भए, यथा राजा तथा प्रजा भनेछ, यथा प्रजा तथा राजा। जस्तो अहिले चाहिँ यसो हेर्दाखेरि टिका टिप्पणी हुने गर्छ, अहिले शासकहरू राम्रो छैनन् भनिन्छ। अब बेन जस्ता शासक पनि हेर्या हो हामीले इतिहास पुराणमा, बेन जस्ता, कंस जस्ता, रावणै भन्नुहोस् न, राम र रावण होइन, रावण जस्तो। अहिलेका शासकहरू रावण जस्ता छन् कि राम जस्ता छन्?
यस्तो हो। अब सबैभन्दा ठुलो कुरो अघि पनि मैले तपाईँलाई भनेको थिएँ, त्यो अहिलेका उहिलेका भन्ने कुराको पनि त्यो अलि सानो सङ्कुचन परिभाषा र अर्थ लाग्न सक्छ। समग्रतामा के त भन्दाखेरि यो मानव छ र जीवन छ हो, हरेक मानवसँग जीवन छ हो। त्यो सबै मानवको जीवन के हो त? त्यसको जीवनको लक्ष्य, उद्देश्य, ध्येय त हुन्छ नि त। त्यो के त भन्दाखेरि त्यसको सुख, शान्ति र आनन्द हुनु हो। अब यहाँ के छ भने अब त्यो बाटो तपाईँले कुन लिने, प्राप्ति गर्ने त त्यही हो, सुख सुविधा आनन्द। अहिलेका जो शासक भन्नुभयो ती शासकले अब कहीँ अहिले तपाईँले मलाई भन्दा यस्ता चाहिँ भ्रष्टाचारी गरे, लुटिया छन्, देश लुटिया छन्, छन् नि समाचार मिडियामा सबै चिज आउँछन्। आखिर त्यो के का लागि, के का लागि गरे उनले? हो कुरो भएन, के का लागि उनी गरे त? त्यो सुखको लागि हो। हो हो। अब त्यो सुख, त्यो शान्ति कसरी प्राप्त हुन्छ त? त्यो जीवनको ध्येय भने त सुख शान्ति र आनन्द प्राप्त गर्नु हो भने अब बाटो कुन लिन्छ, कुन मार्गमा गएपछि हैन श्रीमान नारायण नारायण आनन्दित हुने आनन्दित बाटाहरू अनेक छन् हेर्नुहोस्। अब त्यो जीवन सबैको छ हो, त्यो जीवनलाई सुखदायी बनाउनको लागि त्यो हरेक व्यक्तिले अथवा राज्यले, राज्यमा राज्य सञ्चालन गर्ने मान्छेले अब आफ्नो प्रवृत्ति हुन्छ, त्यो प्रवृत्ति अब त्यो बाटो प्रवृत्तिको आधारमा त्यो बाटो कुन लिन्छ, त्यो लिएको आधारमा अब रामको राज्यमा कस्ता प्रवृत्तिका मान्छेहरू थिए, कसरी त्यो राज्यलाई सुशासनयुक्त बनाए, कसरी प्रजाहरू खुस भए, कसरी त्यो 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 आजसम्म जन्म जन्मसम्म पनि एउटा जाने मानव सभ्यताको इतिहास आज 5-6 हजार वर्ष आउँदाखेरि पनि आज हामी उहाँको गाथा गाएका छौँ। त्यस्तो राम राज्यको परिकल्पना त्यस्तो भइदिए हुन्थ्यो भने हामी कामना गर्दैछौँ। त्यो त उनले लिएको बाटोले हो, उनले देखाएको चाल चरित्र चिन्तनले जसरी त्यो राज्य व्यवस्थाको परिकल्पना गरेर त्यसप्रति राज्य शासन सत्ता चलाए, त्यो अनन्तकालसम्म नै चल्यो क्या हो। अब अहिलेका हाम्रा देशका शासन सत्तामा चलेका अहिले छ नि त, राजा महेन्द्रले शासन गरेको आज तपाईँ हामी सम्झिँदैछौँ। हिजोको त्यो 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 18 शताब्दी 18-19औँ शताब्दीको युगमा पनि उद्योग धन्दा कल कारखाना, हाम्रो के अरे रातो घोडो निधारमा तारे हाम्रो राजा दुनियाँ छक पारे भने जस्तो जनताका घर दैलोमा मेची महाकाली चाहिँ नै पैदल यात्रा गरेर राज्यलाई चाहिँ राजमार्ग खडा गरेर अहिले पो आएर हेर्नुहोस् हिजो कसरी तिनीहरूले चाहिँ काम गरेका थिए त, सम्झ त। कहिले कहिले राणाहरूले पनि गरे, भवन बनाए, शिक्षा खुलाए, केही गरे, कसैले जे जति गरेका छ त्यसको आधारमा न अब तपाईँको चाहिँ युगमा त्यो तत्काल क्षणमा त्यो समयमा अब स्मरण गर्ने कुरा हो, सम्झने कुरा हो। अब रामले त्यस्तो गरेका थिए जो जन्म जन्मसम्म मानव समग्र मानव सभ्यताले नै मानवीय युगले नै उनलाई अनन्तकालदेखि सम्झिँदै आएको छ। अझ अनन्तकालसम्म सम्झिने अवस्था सिर्जना उनका व्यवहार चरित्रबाट गरे। अब अहिलेका चाहिँ हाम्रा नेताहरूले अब छिछि दूर दूर गराए एकछिनलाई होला होइन, अब त्यो स्मरण गर्ने अब त्यो हैसियतमा उनीहरू हुन सकेनन्। अब तिनलाई सम्झिनु अब के सम्झिनु तिनलाई, अब कसले सम्झिन्छ तिनलाई? अब त्यो के भने मान्छेको चाल चरित्र चिन्तन आचार व्यवहारको आधारमा यो भर पर्ने कुराहरू हो।
त्यो सुनै सुनको लङ्काका राजा रावण, रावणको राज्यमा सुख समृद्धि त थियो तर शान्ति थिएन, होइन? त्यहाँ चाहिँ राम राम कसैले भन्न पाउँदैन थियो। जस्तो राम राम भन्ने विभीषण थिए, विभीषणलाई निकाल्यो रावणले, होइन? मतलब अहिले चाहिँ वास्तवमा आध्यात्मिक शान्ति त रावण राज्यमा थिएन नि।
यस्तो हो हेर्नुहोस्, अब यो एउटा सुख र शान्ति परम आनन्द भन्ने यी अलग अलग चिजहरू हुन्छन् कि। सुख हो, अब तपाईँलाई अहिले प्याज खाने मन लाग्छ हो, अशान्त हुनुहुन्छ, पानीको लागि तडपिनु भएको छ, पानी खानुभयो, के भयो? तपाईँको शान्ति त पुरा भयो नि, हो, पुरा भएको भएन? भयो। हो, त्यस्तै सुख शान्ति जे छन् यिनी सब बाहिरी हुने, भौतिक वस्तुहरूबाट आउँछन्, बाहिरबाट आयातित गरेका कुराहरू हुन्छन्। जो परम आनन्द हो, परम आनन्द जो हो त्यो भित्रबाट प्रस्फुटन भएर आउने कुरा हो। त्यो भित्रबाट आउँछ जसरी तब मात्र त्यहाँ चाहिँ आनन्दको प्राप्ति हुन्छ, ब्रह्मरसहरू आउन थाल्छन् त्यहाँ, परम आनन्द हुन्छ। त्यसमा कुनै किसिमको काम क्रोध लोभ मोह माया आदि इत्यादिका छल कपट केही पनि निष्पट एकदम अहम भन्नुहोस् न, अहम ब्रह्मास्मि, म नै हुँ, मै छु भगवान्, आनन्दित भएर बस्छ। अब तपाईँले सुखको मात्रै खोजी गर्दै हिँड्नुहुन्छ हो, सुखभित्र त्यहाँ चाहिँ सुख प्राप्तिको लागि त्यो आयातित गर्ने भावना त्यो व्यापारमा पनि जान्छ। तपाईँले किनेर लुटेर, अब तपाईँलाई गाडीको कल्पना गर्नुभएको छ, गाडी पाएपछि मलाई तपाईँको मनमा बेचैन छ, अशान्ति हुनुभएको छ, गाडी ल्याउनु पर्यो, हो, अब के गर्नु पर्यो? भ्रष्टाचार गर्नु पर्यो, हो। गाडीमा हिँड्नुहुन्थ्यो, अब गाडी चढेर एकदम हिँड्न थाल्नुभयो, त्यो तपाईँको अशान्ति त के भयो, शान्तिमा परिणत त भयो।
त तपाईँ आनन्द छैन, छटपट्टि छैन। अब त्यो गाडी ल्याइसके पछाडि पनि यो त 2-4 लाखको गाडी भयो, अझ त्यो फल्लो नेताले चढाए जस्तो गाडी करोडको गाडी चढ्न पर्यो भने त्यसले बढाइरहन्छ। हेर्नुहोस्, त्यो शान्तिको र सुख र शान्तिको त्यो सीमा हुँदैन त्यो, होइन? त्यो भनौँ त्यो बाहिरी रूपबाट आएका क्षणिक सुखहरू हुन्छन्, तर परम आनन्द प्राप्ति गर्नको लागि त भगवान् रामले नै, होइन, त्यति 14-14 वर्षसम्म पनि भगवान् राम वनवास जाँदा, होइन, र पनि उहाँ चाहिँ कोही पनि अशान्ति थिएन। र तपाईँको रावण सुनको लङ्कामा बसेको थियो र पनि ऊ दिन रात ऊ अशान्तिमय थियो, शान्त थिएन, प्रसन्न थिएन।
शान्त थिएन, प्रसन्न थिएन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।